मेरो साथी विकास र म धेरै दिनको बाद आज भेटघाट भयो। अन्त मलाई पुरा खुसी लाग्यो।
मलाई पनि एकदम खुसी लागिरहेको छ।
अनि अहिले हामी दुईजना टाइम स्पेन्ड हुँदैछ धेरै दिनको बाद परमेश्वरको अनुग्रहमा। साथी, अन्त मलाई भेटेर कस्तो लाग्दैछ अन्त?
एकदम खुसी लागिरहेको छ साथीलाई भेटेर।
अन्त अरू खबर के भन्न चाहन्छ?
अरू खबर एकदम प्रभुको अनुग्रहले गर्दाखेरि एकदम म पनि ठिकै छु, साथी पनि ठिकै रहेछ। यति नै छ भन्नु चाहिँ।
अन्त अहिले यो कोरोना महामारी जुन चाहिँ चल्दैछ नि, तपाईँको लागि के लाग्छ यो चाहिँ?
कोरोना महामारीमा मलाई के लागिरहेको छ भन्दा चाहिँ, यति बेला यो समय चाहिँ हामी एकदमै प्रभुमा दरिलो हुने समय प्रभुले राखिदिनु भएको भन्ने कुरा मलाई लागिरहेको छ। अनि जति पनि कमजोरी छ विश्वासमा, ती व्यक्तिहरूको निम्ति एउटा बिग अपर्च्युनिटी भनेर भन्छु म यो समय। अनि हामी एउटा दरिलो हुने प्रभुमा भरोसा। अनि मलाई लाग्छ जुन परमेश्वरको आत्मा, सृष्टिकर्ताको आत्मा यो शरीरमा बास गर्नुहुन्छ, हामीभित्र बास गर्नुहुन्छ भनेदेखि लागि कोरोना जस्तो महामारीको कुराहरू हामीभित्र छुने छैन भन्ने मलाई आशा छ। अनि यो मलाई विश्वास पनि छ, किनभने परमेश्वरले सुरक्षा राख्नुहुन्छ हामीलाई भन्ने कुराहरू मलाई यो निश्चय मलाई विश्वास छ।
आजको दिन जस्तो कि हामीले हेरेछ भने कोरोनाले गर्दाखेरि धेरै चर्चहरू जानु पाएको छैन, चर्चहरू स्टप भइराखेको छ। अन्त यो विषयमा आज यो क्रिस्चियनहरूले तपाईँको सन्देश के तपाईँ बताउन चाहन्छ, भन्नुहोस्।
क्रिस्चियनहरूलाई अहिले मेरो के सन्देश छ प्रभुलाई विश्वास गर्ने प्रभुको चेलाहरूलाई भनेदेखि लागि हामीले अनलाइन पनि फेलोसिप गरिरहेका छौँ अनि हाउस फेलोसिप भइरहेको छ। अनि त्यति मात्रै नभएर हामी धेरै समय यो समय हामीले के पाउँछ भनेदेखि लागि बाहिरहरू जानु पाएको छैन, मानिसहरू यताउति घुम्नु पाएको छैन। त्यसको अझै हाम्रो पोजिटिभ पोइन्ट के छ, अझै हाम्रो प्लस पोइन्ट के छ भनेदेखि लागि चाहिँ यो समयहरूमा धेरै मानिसहरू छन् जसले चाहिँ बोरिङ भयो भनेर टिकटकहरू बनाइरहेको छ, आफूलाई अरू कुरामा व्यस्तता, मुभीहरूमा, यो कुराहरू बोरिङ भयो भनेर। तर हामी यो समय चाहिँ हामीले अझै प्रभुको वचन बाइबललाई पढेर अझै एकअर्कालाई इन्करेज गर्ने समय हो भन्ने कुराहरू म यो चाहिँ भन्न चाहन्छु।
धन्यवाद, तपाईँले यो समय दिनुभयो, दामी कुरा गर्नुभयो, प्रभुले धेरै आशिष दिनुहोस्।
हुन्छ, धन्यवाद।